दर्शकवृन्द नमस्कार, म दीपक बस्नेत। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको तस्तै तुरुन्तै अपडेट हुन्छ जिटिभी नन स्टपमा। पछिल्ला ताजा न्युजहरूको संगालो जिटिभी नन स्टपमा यहाँलाई स्वागत छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बुधबारको बैठकमा काङ्ग्रेस र एमालेका सांसदहरूले समितिका सभापति रामहरि खतिवडा र सचिव सुरज कुमार धुराको राजीनामा माग गरेका छन्। प्रतिनिधि सभाबाट पारित भएको निजामती विधेयकमा कुलिङ पिरियडको हेरफेरबारे प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र, रासोपा र राप्रपा लगायतका दलले पनि खतिवडा र धुराको राजीनामा मागिरहेका छन्। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले निजामती विधेयक पढ्न माग्दा सभापति रामहरि खतिवडाले नदिएको गुनासो गरेका छन्। बुधबार राज्य व्यवस्था समिति तथा सुशासन समितिको बैठकमा पाण्डेले नियतवश नै त्रुटि गरिएको आरोप लगाएका हुन्। नेकपा माओवादी केन्द्रले सङ्घीय निजामती सेवा विधेयकमा व्यवस्था भएको कुलिङ पिरियडलाई निष्प्रभावी बनाएको विषयमा छानबिन गर्न माग गरेको छ। बुधबार केन्द्रीय कार्यालय पेरिस डाँडामा प्रवक्ता अग्निप्रसाद सापकोटाले पत्रकार सम्मेलन गरी विधेयकमा भएको चलखेलबारे छानबिन गर्न माग गरेको हो। प्रतिनिधि सभाबाट पारित भएको विवादित बनेको सङ्घीय निजामती विधेयक राष्ट्रिय सभामा सन्देशसहित टेबल भएको छ। बुधबार बसेको बैठकमा राष्ट्रिय सभाका सचिव डाक्टर सुरेन्द्र अर्यालले उक्त विधेयक प्रतिनिधि सभाबाट प्राप्त सन्देशसहित टेबल गरेका हुन्। राज्य व्यवस्था तथा सुशासन समितिले सङ्घीय निजामती विधेयकमा व्यवस्था गरिएको कुलिङ अफ पिरियड कार्यान्वयनमा नआउने व्यवस्था हटाउन राष्ट्रिय सभालाई अनुरोध गरेको छ। बुधबार समितिले कुलिङ अफ पिरियड लागू हुन नसक्ने प्रावधान विधेयकको प्रतिवेदनमा समावेश गरिएको बारे छानबिन समिति गठन गर्न सभामुख देवराज घिमिरेलाई अनुरोध गरेको हो। कार्यवाहक प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाश मान सिंहले सरकारको आलोचना गर्ने पार्टीका नेताहरूले आफू सरकारमा बस्दाखेरि के गर्यो भन्ने कुरा बिर्सन नहुने बताएका छन्। बुधबार कागेश्वरी मनोहरा नगरपालिकाको नवनिर्मित प्रशासनिक भवन समुद्घाटन कार्यक्रममा बोल्दै उनले आलोचना गर्नु ठिक हुने, तर सरकारमा आफू हुँदा गरेका काम जनताले हेरिरहेको बताएका हुन्। नेकपा एकीकृत समाजवादी पार्टीले अध्यक्ष माधव कुमार नेपाल विरुद्ध अभिव्यक्ति दिएपछि नेत्री रामकुमारी झाँक्रीलाई स्पष्टीकरण सोधेको छ। केन्द्रीय अनुशासन आयोगका उपप्रमुख बालचन्द्र मिश्रका अनुसार 17 गतेको मितिले 3 दिनको समय दिएर स्पष्टीकरण सोधेका हुन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले बुधबार राज्यको तर्फबाट प्राप्त गर्दै आएको सेवा सुविधा त्यागेकी छन्। नेकपा एमालेको राजनीतिमा सक्रिय हुने घोषणा गरे लगत्तै भण्डारीले सो निर्णय गरेकी हुन्। पूर्व राष्ट्रपति भण्डारीले सरकारले पूर्व राष्ट्र प्रमुखलाई प्रदान गर्दै आएको सेवा सुविधा त्यागेको पत्र गृह मन्त्रालयमा बुधबार दर्ता भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका प्रवक्ता अग्निप्रसाद सापकोटाले सरकारको कार्यशैलीबारे सानेपामा उकुस मुकुस भएको बताएका छन्। बुधबार केन्द्रीय कार्यालय पेरिस डाँडामा समसामयिक राजनैतिक घटनाक्रमबारे पत्रकार सम्मेलन गरी काङ्ग्रेसको केन्द्रीय कार्यालयमा उकुस मुकुस भएको उनले बताएका हुन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राष्ट्रिय महाधिवेशनको मिति तय भइ नसकेकोले नेतृत्वको बहस पूर्णत रोक्न निर्देशन दिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले पछिल्ला आन्दोलनहरूको उपलब्धिलाई संस्थागत गर्ने महत्त्वपूर्ण आधार प्रदेश भएको उल्लेख गर्दै प्रदेशको सफलता नै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सफलता हो बताएका छन्। राष्ट्रपति पौडेलले प्रदेश प्रमुखहरूसँग शीतल निवासमा बुधबार भएको भेटघाट कार्यक्रममा सो धारणा व्यक्त गरेका हुन्। नेपाली काङ्ग्रेसका नेता अफ्ताब आलमलाई सफाई दिने उच्च अदालत जनकपुरको अस्थायी इजलास वीरगञ्जको फैसला विरुद्ध महाधिवक्ता कार्यालय सर्वोच्च अदालत जाने भएको छ। यसका लागि महान्यायाधिवक्ता कार्यालयले सर्वोच्चमा पुनरावेदन दिने निर्णय गरिसकेको छ। सरकारले आगामी आर्थिक वर्षमा 200वटा झोलुङ्गे पुल निर्माण गर्ने लक्ष्य लिएको छ। बुधबार मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै सहरी विकास मन्त्रालयले आगामी आर्थिक वर्ष 2082-83मा 200वटा झोलुङ्गे पुल निर्माण गरिने बताएको हो।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठान नाथमको जनशक्ति विस्तारका लागि जोड दिनुपर्ने बताएका छन्। बुधबार बसेको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै उनले नाथमको जनशक्ति एकदमै महत्त्वपूर्ण रहेको भन्दै यसको माग सबैतिर बढेकाले विस्तारका लागि काम गर्नुपर्ने बताएका हुन्। सन् 2025 को पहिलो 6 महिनामा 5.5 लाखभन्दा बढी विदेशी पर्यटकले नेपालको भ्रमण गरेका छन्। तीमध्ये सबैभन्दा बढी भारतीय पर्यटक रहेका छन्। नेपाल पर्यटन बोर्डले सार्वजनिक गरेको तथ्याङ्क अनुसार सन् 2025 को पहिलो 6 महिनामा 5,77,689 विदेशी पर्यटक नेपाल आएका हुन्। सरकारले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट बर्खास्त गरेपछि कुलमान घिसिङ यतिबेला शुभेच्छुकहरूसँगको भेटघाटमा व्यस्त छन्। नेपाललाई लोडसेडिङ मुक्त गरेको, वर्षौंदेखि घाटामा गरेको संस्थालाई नाफामा लगेको र भारत तथा बङ्गलादेशसम्म विद्युत निर्यात गरेको जस पाएका घिसिङ विश्वका विभिन्न देशमा पुगेर शुभचिन्तक एवं शुभेच्छुकहरूसँग अन्तर्क्रिया गर्न सुरु गरेका छन्। विद्युत विकास विभागले 248 मेगावाट क्षमताका 5 जलविद्युत आयोजना निर्माणका लागि आशय पत्र आह्वान गरेको छ। विभागले बुधबार सार्वजनिक सूचना जारी गर्दै निजी क्षेत्रको सहभागितामा आयोजना निर्माण गर्न यस्तो आशय पत्र आह्वान गरेको हो। रुससँग जारी भीषण युद्धको बीच अमेरिकाले युक्रेनलाई केही हतियार आपूर्ति बन्द गरेको व्हाइट हाउसले जनाएको छ। व्हाइट हाउसकी प्रवक्ता अन्ना केलीले बताए अनुसार अमेरिकाको हितलाई सर्वोपरि राख्न यो निर्णय गरिएको हो। र काठमाडौँको किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदान स्तर उन्नतिको काम दोस्रो पटकका लागि तोकिएको मितिमा पनि सम्पन्न नहुने भएको छ। बुधबार सहरी विकास मन्त्रालयले पत्रकार सम्मेलनको आयोजना गर्दै स्तर उन्नतिको काम आगामी आर्थिक वर्षसम्म पुग्ने जनाएको हो। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको संगालो जिटिभी नन् स्टप। नसुच्छ समय नसुच्छ न्युज, हामी निरन्तर समेट्छौँ देश विदेशका निरन्तर न्युजहरू जिटिभी नन स्टपमा। अहिलेलाई जिटिभी नन स्टपको श्रृङ्खला यति नै। जिटिभी नन स्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका platform YouTube, Facebook, X, TikTok लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जिटिभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जिटिभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti security services private limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।